यस वडा नम्बर 2 का महिला वडा सदस्यज्यू र यो कार्यक्रममा राखु भगवती स्वास्थ्य चौकीको तर्फबाट यहाँलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। क्रममा रौगङ्गामा आठवटा वडामा चाहिँ यही 2 नम्बर वडामा हामी चाहिँ यो आउने सम्पूर्ण आमा बुबाहरूलाई चाहिँ यो ज्येष्ठ नागरिक दिवसको चाहिँ अवसरमा चाहिँ यहाँले चाहिँ पार गरिकन आज ज्येष्ठ नागरिक है र तपाईँहरूसँग हामी बसेर यसरी दिवस मनाउन पाउँदाखेरि हामी एकदम सबै खुसी छौँ। र यस कार्यक्रममा विशेष गरी र यसकारण यहाँलाई चाहिँ थोरै भए पनि राहत होस् भनेर जुन हाम्रो आयुर्वेद तर्फबाट यहाँलाई चाहिँ यो जाडोमा चाहिँ एउटा ज्येष्ठ नागरिकलाई चाहिँ केही राहत, शिक्षा प्रणाली चाहिँ अलि मजबुत होला भन्ने हिसाब किताबले हामीले चाहिँ यहाँलाई चाहिँ यो च्यवनप्रास भन्ने यहाँले चाहिँ त्यो दुधमा अथवा तातो पानीमा फिटेर खान सक्नुहुन्छ। त्यसको साथसाथै फलफुलको व्यवस्था पनि गरेको छ। सामान्य रोगको प्रेसरको अवस्था कस्तो छ, रगतमा चिनीको मात्रा कमी घटी बढी के छ, ती कुराहरू पनि हामीले हेर्छौँ। अब यति कुराहरू गरियो भनेपछि चाहिँ हामीले अर्को साल चाहिँ ज्येष्ठ नागरिक दिवस मनाउन पाउँछौँ। यहाँ कार्यक्रम नसिद्धिने बेलासम्म हामी पालै पालो यहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकको बारेमा अरू धेरै मभन्दा पछाडि चाहिँ बोल्ने वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि केही जानकारी गराउनुहुनेछ। यहाँहरूसँग चाहिँ फेरि अर्को साल कालले साँचे के के भन्छ नि बाँचे अर्को साल फेरि।
9 महिना 11 गते, समय बिहान 11 बजे, स्थान रघुगंगा गाउँपालिका वार्ड नम्बर 2 भगवती मैदान, आयोजक रघुगंगा गाउँपालिका गाउँ कार्यपालिका कार्यालय नौपालिका भगवती
को ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ।
श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूले आयोजना गर्छ र त्यस अन्तर्गत हामीले रघुगंगा गाउँपालिका, यो पनि स्थानीय सरकार भएको हुनाले यहाँहरूलाई खास यसको उद्देश्य भनेको हामी पनि यो ज्येष्ठ नागरिकहरू पनि हामी यही समाजका हौँ, अरूभन्दा चाहिँ हामी हेला अपहेलना भएर बस्नु हुँदैन। हामी पनि समाजमा सबै बराबर हिँड्न सक्ने डुल्न सक्ने गरी चाहिँ बस्नुपर्छ भन्ने सन्देश दिन, त्यही अनुसार गर्नुपर्छ। तपाईँहरूको मनोबल बढाउने गर्ने प्रयोजनको लागि पनि यो गरिएको हो। अब यसमा ज्येष्ठ नागरिक हुँदाखेरि स्वास्थ्यहरू कमजोर हुने भएको हुनाले हाम्रो गाउँपालिका तर्फबाट हाम्रो स्वास्थ्य कर्मीहरू लिएर तपाईँहरूको एउटा प्रेसर जाँच्ने, सुगर जाँच्ने, ज्येष्ठ हुने बेलामा लाग्ने रोगहरूको प्रारम्भिक परीक्षण गर्ने गरी हामीले कार्यक्रम गरेका छौँ। त्यसमा सबै तपाईँहरू सहभागी हुनुहोला। यसै गरी हाम्रो आयुर्वेदतर्फको औषधिहरू अथवा उहाँले बुझ्नुहुन्छ, अहिले उहाँहरूले पनि चेक जाँच गर्नुहुन्छ र आवश्यक सामग्रीहरू हजुरहरूलाई उपलब्ध गराउनुहुन्छ र तपाईँहरू यस समाजमा आनन्द निर्धक्क भएर अरूभन्दा चाहिँ हेलाको अवस्थामा नभइकन बस्नको लागि तपाईँहरूलाई गाउँपालिकाले चाहिँ सधैँ सहयोग गरिरहनेछ भन्दै तपाईँहरू यस कार्यक्रममा सक्रियपूर्वक सहभागिता हुनुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसमा चाहिँ तपाईँकन चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गरी घर जानु होला। घरमा पनि गएका चाहिँ भएका छोराछोरी सबैलाई चाहिँ हामी।
लगायत यहाँ जुन यस कार्यक्रम अभिभावकहरू, जिउँदा भगवानहरू, मेरा बुवा आमा पुगेका छौँ र हाम्रो चाहिँ नि जुन अभिभावक अथवा चाहिँ ज्येष्ठ नागरिकका लागि जुन र हाम्रो चाहिँ नि कुलराज सरले भने चाहिँ हाम्रो जुन यहाँ उपस्थित हुनुभएको छ, अब हाम्रो स्वास्थ्य कर्मीज्यूहरूले हजुरको स्वास्थ्य जाँच गर्नुहुनेछ र मैले यहाँ देखेको छु अलिकति स्वास्थ्य परीक्षण पनि र सरसफाइको बारेमा पनि केही कुराहरू आएका छन्। र सबभन्दा हामी खाना खाने बेलामा मैले यहाँहरूलाई थोरै निवेदन गर्न चाहेँ, अनुरोध गर्न चाहेँ, हामी खाना खाने बेलामा पहिला हाम्रो हात चाहिँ हाम्रो खानामा जान्छ, सकभर हाम्रो नङहरूमा जुन फोहोरहरू सङ्ग्लिएको हुन्छ, हामीले चाहिँ नङ जति सक्दो हाम्रो नङ चाहिँ जुन सेतो भागबाट बढी हुँदा बित्तिकै यहाँले काट्नुहुनेछ भन्ने मैले यहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरू अवश्य पनि हाम्रो स्वास्थ्यकर्मीज्यूहरू जुन अफिस टाइमसम्म यहाँ बस्नुहुनेछ। मैले देखेको छु बाटोमा धेरै ज्येष्ठ नागरिकहरू हिँडेर आउँदै गर्नुभएको छ। मैले 4जना अभिभावकहरूलाई मैले यहाँ हालेर ल्याएँ। हामीसँग गाडीको अभाव छ। अब उहाँहरू आइन्जेलका लागि मैले अनुरोध गर्न चाहन्छु हाम्रा स्वास्थ्यका कर्मचारीज्यूहरू मित्रहरूलाई अफिस टाइमसम्म बसेर सबभन्दा पछि आउने जुन ज्येष्ठ नागरिकलाई पनि यहाँ जे जे छ हामीले उहाँहरूलाई सम्मान गरेर उहाँको चेक जाँच गरेर पठाउनु हुन पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र धेरै कुरा नराखिकन जुन हामी 3-4वटा कार्यक्रममा आज उपस्थित हुनुपर्नेछ र यो जुन कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
म बिचमा कार्यक्रमहरूमा चाहिँ समावेश हुनेछु, हजुरहरूलाई सहयोग गर्नेछु भन्दै अबको क्रममा चाहिँ आजको यस कार्यक्रम उद्घाटन।
जीवाजीमालाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो वडा कार्यालयको तर्फदेखि आज हामी हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा सम्बोधन गर्न नेपाल सरकारले मनाउँदै आएको दिवस ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई चाहिँ एक ठाउँमा चाहिँ राखेर एकीकृत गरेर उहाँहरूको एउटा उत्सव मनाउन पर्छ भन्ने चाहिँ जुन उद्देश्यका साथ यो दिवस चाहिँ मनाएको, यो दिवसको चाहिँ एउटा सुरुवात गरेको छ। त्यो सुरुवात मनाउँदै गर्दाखेरि आज त्यो दिवसमा चाहिँ हामी चाहिँ उपस्थित भएका छौँ। आज यो दिवस मनाउँदै गर्दाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै हाम्रा ज्येष्ठ नागरिक आदरणीय बुवा आमा जिमा जिबा जो चाहिँ 70 वर्ष काटेको हुनुहुन्छ, उहाँहरूले चाहिँ वृद्ध भत्ताहरू लिइराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरैलाई चाहिँ उपस्थित गराएर भव्य रूपमा चाहिँ यो कार्यक्रम चाहिँ एउटा चाहिँ मनाउने भन्ने चाहिँ हाम्रो योजना थियो। त्यो योजना अनुरूप काम गर्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ सूचनाको विषयमा चाहिँ थोरै कमजोरी भयो कि भन्ने चाहिँ मैले उपस्थितिलाई देखेर चाहिँ महसुस गरेको छु। यद्यपि हामीले ज्येष्ठ नागरिकहरूलाई उच्च सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूको विषयमा उहाँहरूलाई पर्ने समस्याहरूको विषयमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ लाग्दै गर्दाखेरि यहाँहरू सबैलाई उमेर एक किसिमले ढल्किँदै गर्दाखेरि हामीले आयोजना गरेको सबै कार्यक्रममा चाहिँ यहाँहरूलाई चाहिँ उपस्थित हुनको लागि गाह्रो पनि छ। कतिपय चाहिँ वृद्ध जीवाजीमाहरू कार्यक्रम भनेको ठाउँमा चाहिँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको शारीरिक अवस्था लगायतको विषयले गर्दाखेरि उहाँहरू चाहिँ उपस्थित हुन पनि सक्नुहुन्न। यहाँहरूलाई धेरै अरू अन्य समस्याहरू पनि छन्, त्यो समस्याहरू हामीले बुझेका पनि छौँ। यहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता लिन आउँदाखेरि पनि धेरैजनालाई समस्या परिरहेको छ। त्यो एउटा भत्ता लिन आउँदाको लागि पनि यहाँहरूलाई हिँडेर त्यो भत्ता लिने ठाउँ हामीले चाहिँ अब टोल टोलमा चाहिँ 3 ठाउँमा चाहिँ वितरण गरेका छौँ। त्यो ठाउँमा आउन पनि समस्या छ। यस्ता खालका समस्याहरू धेरै छन् र हामीले आज जुन कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ यो कार्यक्रममा तपाईँहरूको स्वास्थ्य परीक्षण गर्ने, तपाईँहरूलाई चाहिँ केही फलफुल वितरण गरेर यहाँहरूलाई सम्मान गर्ने जुन कार्यक्रम गरेको छौँ, यो स्वास्थ्य परीक्षणको विषयलाई चाहिँ हामीले हाम्रो स्वास्थ्य चौकीबाट जुन किसिमको चाहिँ स्वास्थ्य चाहिँ यहाँहरूलाई दिइन्छ, हाम्रो आयुर्वेदबाट दिइन्छ, ती स्वास्थ्य सेवालाई हामीले चाहिँ यहाँहरूलाई वृद्ध भत्ता वितरण गर्दै गर्दाखेरि हामीले टोल टोलमा चाहिँ गएर चाहिँ दियौँ भने भोलिका दिनमा चाहिँ यहाँहरूलाई चाहिँ स्वास्थ्य र हाम्रो चाहिँ आयुर्वेदमा चाहिँ आउन पर्दैन, सामान्य एउटा चाहिँ औषधि लिनको लागि दिनभरि चाहिँ हिँडेर चाहिँ तलसम्म चाहिँ आउनु पर्दैन भन्ने उद्देश्यका साथ चाहिँ यहाँहरूलाई चाहिँ हामीले अहिले यो वृद्ध भत्ता वितरण गर्ने दिनमा हामीले चाहिँ यहाँहरूलाई चाहिँ यो स्वास्थ्यबाट र आयुर्वेदबाट पनि केही सुविधाहरू चाहिँ थप गरेका छौँ। यहाँहरूले चाहिँ त्यो सुविधाहरू पनि लिइराख्नु भएको छ। यदि कसैले त्यो सुविधाहरू लिन बसेर काम गर्दै गर्दाखेरि विभिन्न चाहिँ यहाँहरूका समस्याहरूसँग चाहिँ जुझ्नु पर्ने, परिवारबाट चाहिँ केयर नभएको, घर परिवारले चाहिँ अलिकति व्यवस्था गरेको कुराहरू चाहिँ बेला बेलामा सुनिने गर्छ। घर परिवारसँग चाहिँ झगडा पकाएर खाए पनि खाओस्, जता बसिनी बसोस् भन्ने टाइपले चाहिँ एउटा अवहेलनाको चाहिँ एउटा चाहिँ हुन्छ नि।
खाइसक्यो होइन, खाना खाएर आइसक्यो नि, ठिक छ। एउटा खाली एउटा प्लास्टिक
मलाई फोटो पठाइदिनु है।
प्रेसर 142 53। त्यो रेकर्ड गर्ने खै विशाल भाइ, हजुर, एउटा रजिस्टरले रेकर्ड 132।
ना बाजे नाम भन्नु त, नाम उहाँलाई एकछिन यहीँ बस्नु भन्नुभयो।
उमेर 84 होइन?
हामी झरिहाल्ने कि नि यहाँ।
20-25 मिनटमा आउँछ।
यो दुई सेट अझै बनाउनु
दुईजना आमा, दुईजना बुवाहरू।
नरबहादुर भण्डारी,
वार्ड नम्बर 2।
यता
सबै आउनेहरू फोटो खिच्नु चाहिन्छ।
कुमार भण्डारीको
नबोल्नुहोस् त, बोल्दा
महिलाहरू
यहीँ दिएर यता हजुरले भित्रबाट
मिलाएर गर्नु
अब त जाँदा भयो नि है।
उहाँहरू भएकोलाई।
हुन्छ भने अब हजुरलाई सजिलो हुन्छ नि गराउनु।
के बढी छ?
110/80।
हजुर, हजुरको नाम के अरे? अलिकति बढी छ बुवा।
कति छ? ठेगाना यहीँ 2 नम्बर हो?
2 नम्बर।
उमेर उमेर यहीँ उहाँको नाम भन्नु त आमा। मनकला के?
होइन सय नै
माथिमा भयो, हजुरको भयो। अनि आउनुपर्छ त नि। अब यता आउनु, यता यता।
नडराउनु है।
उमेर फलफुल पठाउनु। अब हजुर त्यहाँ बस्नु है, अब यहाँ बस्नु त्यहाँ।
यसरी अल्पाउनु है, यसरी तपाईँ अब ऊ त्यो टेबलमा गएर
85 भनेको।